अपराध हुन्छ यसरी जुत्ताले हान्ने, बुटले हान्ने, लट्ठीले हान्ने भन्नु त हुँदैन। चोट खाने, यस्तो व्यवहार गर्ने, सशस्त्र प्रहरी पुलिस हो भन्दैमा यस्तो गर्ने। मलाई यदि गल्ती गरेकै थियो भने पनि मलाई जनपद प्रहरीको उहाँ जिम्मा लगाउने हो कि कोठामा लगेर त्यो मार्ने हो यसरी?
दर्शकवृन्द नमस्कार। गृहमन्त्रीकै जिल्ला कंचनपुरमा 5 केजि चिनी ल्याएको भन्दै सशस्त्र प्रहरी द्वारा सुत्ने कोठामा लगेर ज्यान मर्ने गरी महिलामाथि कुटपिट भएको छ। देशको सुरक्षा गर्ने कसम खाएर जनताले तिरेको करदेखि नै तलब खाएर यसरी जनतामाथि नै मर्ने गरी कुटपिट किन? सरकारदेखि नै जनता मार्ने काम भइरहेको छ। जनताले न्याय माग्नु कहाँ जाने? अब भिडियो आफै बोल्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कञ्चनपुरको गड्डा चौकीमा एक गरिब दलित समुदायको महिलाले 5 केजि चिनी ओसार्दा मर्ने गरी कुटिनु पर्ने दिन किन? जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 5 क्षेत्र नम्बर 3 की महिला हुन् सन्ध्या विक। विकलाई पश्चिमी सीमा गड्डा चौकीमा रहेको बीओपीमा कार्यरत एकजना सहायक हवलदार सरस्वती भण्डारीका ग्रुपले सुत्ने ब्यारेकमा लगेर मर्ने गरी कुटपिट गरेका छन्। दर्शकवृन्द, यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरेर गृहमन्त्रीसम्म पुर्याउन सहयोग गरिदिनुहोला।
यस्तो गर्नु त पाउँदैन। लट्ठीले हानिसकेपछि लट्ठीले पनि हान्ने भए, लट्ठीले हानिसकेपछि मैले सहन गर्न सकिनँ। आफ्नो ज्यान सुरक्षा गर्नलाई डिएसपी साहबको अगाडि हानेपछि म मान्थेँ, ठिक छ मेरो गल्ती छ भन्थेँ होइन। डिएसपी साहब आउनै भएको छैन, मलाई यसरी कुट्याएको छ, आफ्नो ज्यान सुरक्षा गर्नलाई मैले लट्ठी बोकिया। हेर्नुहोस् यहाँ यस्तो चोट छ, यता पनि चोट छ। मैले सहन नगरिसकेर मैले हान्न पनि हाने आएन होइन। यसरी नहान्नु भनेर लट्ठी समातेँ, लट्ठी तोडेर त्यसले हाने। सिसिटिभी फुटेज पनि हेर्नुहोस्, या एसपी, डिएसपी, गृहमन्त्री जो पनि देख्नुहुन्छ हेर्नुहोस्, त्यो सशस्त्र ब्यारेकभित्र गएर सिसिटिभी फुटेज हेर्दा पनि हुन्छ। यदि मेरो गल्ती छ भनेपछि ठिकै छ, म गल्ती स्वीकार गर्छु। यदि छैन र यसरी हिर्काएर मार्नु हो भनेपछि हामीले पनि भोट दिया हो गृहमन्त्री साहबलाई, जसलाई पनि हुन्छ, हामीले पनि केही गरी खाने बाटो गरिदिनु। म एउटा गरिब र दलित परिवारको मान्छे हो। म यति भन्न चाहन्छु, धेरै कुरा भन्न पनि सक्दैन होइन। मलाई यसरी यसरी कुचेर हान्ने यस्तो गरेको फेरि मैले पनि सहन पनि गर्न सकिनँ। एक्कासी हानेपछि यता मान्छे आवेशमा आइहाल्छ, आएपछि अनि आफ्नो ज्यान बचाउनलाई त मैले लट्ठी समात्नु। गृहमन्त्री रमेश लेखकज्यू, हामीले पनि एउटा भोट दिया हो। हाम्रो यो जनतालाई मारेर जनतालाई मार्नु भनेर लगाएको त होइन। जहाँसम्मलाई हुन्छ हाम्रो बारेमा हेरिदिनु। हामीले पनि एउटा भोट दिया हौँ, हामीले पनि तपाईँलाई नेता बनायौँ, के सुरक्षा गर्नुहुन्छ भनेर हामीले सोच्याौँ। मेरो हातमा 5 केजि चिनी ल्याउँदैमा मैले यसरी चुटाइ खानु, मार खानु यस्तै हो भनेपछि अर्को पनि पालो आउँछ। हजुरले पनि हेरिदिनु होला। म हात जोड्छु, बिन्ती गर्छु, हामीले छोराछोरी के गरेर पाल्ने हो, या त हाम्रो कुनै काम गर्ने हामीलाई बनाइदिनु रोजगारको बारेमा। यदि होइन भने यही रोजगार हो भनेपछि सबैलाई यो कुरा पुगाइदिनु होला। यो चोट हेर्नुहोस्, सबैसँग म यति बिन्ती गर्छु। मुखमा हानेको यहाँ यता हेर्नुहोस्, सरस्वती भण्डारीजीसँग मेरो यति भया हो।